Waves Media.
सम्मानित व्यक्तित्वहरू लगायत यहाँ उपस्थित रहनुहुने सम्पूर्ण रेडियो अर्पण 104.5 मेगाहर्जका शेयर सदस्य, कर्मचारी साथीहरू, साथै उपस्थित बुवा आमा, दाजुभाइ दिदीबहिनी, साथै अभियान टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू लगायत रेडियो अर्पण 104.5 मेगाहर्ज ट्युन गरेर बस्नुहुने सम्पूर्ण श्रोताहरू, साथै रेडियो अर्पण .com www.radioarpan.com.np मा लगइन गरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने श्रोताहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। नमस्कार। विशेष गरी सामुदायिक रेडियो अर्पण 104.5 मेगाहर्ज आफ्नो स्थापना कालको आज छैटौँ वर्ष प्रवेशसँगै सातौँ वर्षमा हामी अगाडि बढिरहेका छौँ र हामी भर्खरै बालकमा छौँ र हामीले हाम्रो यात्रालाई निरन्तर अगाडि बढाइरहेका छौँ। समुदायमा सामुदायिक रेडियोको भूमिका र समुदायमा सामुदायिक रेडियोले गर्नुपर्ने कार्यलाई चाहिँ हामीले सिक्दैछौँ, गर्दैछौँ भन्न चाहन्छु यहाँनिर मैले, किनकि हामी रेडियो अर्पण 104.5 मेगाहर्ज स्थापना कालदेखि नै विविध कार्यक्रमहरूलाई अगाडि जोड दिँदै आइरहेको अवगत गराउन चाहन्छु। र हामी रेडियोका कार्यक्रमहरू, रेडियो भनेको एउटा आवाज हो, आवाजविहीनहरूको आवाज, जसरी हामी गाउँ ठाउँ र दूर दराजमा रहेका विभिन्न आवाजहरूलाई पस्किने प्रयास गरिरहेका छौँ, यहाँ हामीले पनि त्यही अवगत गराउन चाहन्छौँ। किनकि आज हामीलाई लाखौँ श्रोताहरू र दर्शकहरूले सुनेर बसिरहनु भएको छ, यो आवाजलाई त्यहाँसम्म पुगिरहेको छ। किन रेडियोको प्राङ्गणमै कष्ट गर्नु पर्यो भन्ने हामीलाई भान भइरहेको छ। त्यो कारणले गर्दा पनि हामी रेडियो अर्पण 104.5 मेगाहर्ज तपाईँहरूप्रति हार्दिक नमन गर्न चाहन्छौँ र तपाईँहरूप्रति हार्दिक आभार टक्राउन चाहन्छौँ। तपाईँहरूको यस्तै साथ, सुझाव, सल्लाह र तपाईँहरूको मार्गदर्शनले गर्दा रेडियो अर्पणले आगामी दिनमा अझ आफ्ना रेडियोका आवाजहरूलाई बुलन्द गर्दै अगाडि बढाउने हामी प्रण गर्न चाहन्छौँ। विशेष गरी हामी वार्षिक उत्सवलाई मनाइरहँदाखेरि, विभिन्न किसिमका कार्यक्रमहरू पस्किरहँदाखेरि र विभिन्न ठाउँहरूमा गइरहँदाखेरि हामीले महसुस गरेका आवाजहरूलाई र हामीले महसुस गरेका विभिन्न किसिमका समस्याहरूलाई यस रेडियोको माध्यमबाट विभिन्न तह र तबकामा बस्नुहुने सम्पूर्णहरूको लागि हामी अवगत गराउँदै आइरहेका छौँ। र यसपालिको वार्षिक उत्सवमा पनि हामी विशेष गरी आज हामी वार्षिक उत्सवको मूल समापन समारोह गरिरहँदा एक हप्ता अगाडिका कार्यक्रमहरूलाई थोरै म स्मरण गर्न चाहन्छु, किनकि हामी चाहे त्यो सामुदायिक फिल्डमा होस्, चाहे त्यो रक्तदानको फिल्डमा होस्, हामीले रक्तदान कार्यक्रमहरूलाई जोड दिँदै रक्तदानका कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। त्यो वार्षिक रूपमा हामीले काम गरिरहेका छौँ भने निःशुल्क स्वास्थ्य शिविर हुनसक्छ, साहित्यिक फिल्डमा साहित्यिक अनुरागको कार्यक्रमहरू हुन सक्छन्, साथै वृद्ध वृद्धाहरू सम्मान कार्यक्रमहरू हुन सक्छन्। सम्पूर्ण कार्यक्रमहरू जुन त्यही ठाउँहरू जहाँनिर दूर दराजमा रहेका छन् त्यहाँनिर गएर हामी पस्किने प्रयास गरेका छौँ। कतिको सफल भयौँ भएनौँ भन्ने कुरा त्यहाँनिर श्रोताहरूले र रेडियो अर्पण 104.5 मेगाहर्जलाई निहाल्नुहुने सम्पूर्णले थाहा पाइसक्नु भएको छ। र हामी भन्न चाहन्छौँ सामुदायिक रेडियो जुन एक किसिमले जेना तेना चलिरहेका रेडियोहरूको रूपमा हामीले पाइरहेका छौँ, किनकि हामी विशुद्ध सामुदायिक रूपमा मात्रै काम गरिरहेका छौँ र हामीलाई एउटा बाधा व्यवधान के छ भने सरकारी स्तर अथवा सामुदायिक स्तरबाट पनि प्राइभेट तरिकाको जुन प्राइभेट रेडियोहरू खोल्ने तरिकाले चाहिँ हेरिने अवस्था हामीले पाइरहेका छौँ। यस्तो किसिमको हामी विशुद्ध सामुदायिक रूपमा समुदायमा रहेर अगाडि बढिरहेका र समुदायका आवाजहरूलाई बुलन्द गरिरहेको कारणले गर्दा आगामी दिनमा पनि अब हामीले हाम्रा कार्यक्रमहरू विशेष गरी गाउँ, सहर र सामुदायिक क्षेत्रमा नै लक्षित गरेर अगाडि बढाउँदै जानेछौँ र यिनै कार्यक्रमहरूलाई अझ परिष्कृत गर्दै लैजाने यहाँनिर प्रण गर्न चाहन्छु। विशेष हामीलाई यस कार्यक्रममा र रेडियोलाई यहाँसम्म ल्याइपुगाउन पुर्याउन सहयोग गर्नुहुने सम्पूर्णप्रति हामी हार्दिक आभारी छौँ, किनकि तपाईँहरूको साथ, सुझाव, सल्लाहले गर्दा नै हामी आज यहाँसम्म आइरहेका छौँ र हामी एउटा बालकमा छौँ, थोरै अगाडि बढ्दैछौँ, केही पढ्न जान्न सिक्दैछौँ, किनकि हामी छैटौँ वर्षलाई मात्र पार गर्दैछौँ। हामी यस्ता वर्ष थुप्रै पार गर्नुपर्नेछ। यो कारणले गर्दा यहाँहरूको सद्भाव हाम्रो लागि मार्गदर्शन बन्नेछ भन्ने पनि हामी आशावादी छौँ। विशेष गरी आज मूल समापन समारोह कार्यक्रममा हाम्रो यस स्टेजसम्म, हाम्रो यस प्राङ्गणसम्म यहाँसम्म आइदिनु हुने र हामीलाई माया गरिदिनु हुने हाम्रा आजका प्रमुख अतिथि ज्यू, साथै मैले भर्खरै पनि सुन्नमा आइरहेको छ प्रमुख अतिथिज्यूलाई म अघि पनि बधाई दिँदै थिएँ र आज पनि उहाँको पनि संजोगले आज बर्थडे नै परेको रहेछ। यसै मार्फत पनि म उहाँलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु र साथै मैले उद्घोष गरिदिएँ, सरी। र हामी उहाँप्रति पनि हार्दिक आभार छौँ, किनकि तपाईँको यस्तै किसिमको रेडियोलाई माया गर्नुभयो भने हामी धेरै अगाडि बढ्न चाहन्छौँ भन्ने पनि हामी आशावादी छौँ। साथै उपस्थित सम्पूर्ण राजनीतिक कर्मीका प्रमुखज्यूहरू र विशेष गरी रेडियो अर्पण 104.5 मेगाहर्जले आफ्नो वार्षिक उत्सवमा यस क्षेत्र र समाजमा योगदान पुर्याउनुहुने विभिन्न विधामा सम्मानित हुनुहुने व्यक्तित्वहरू जो आज सम्मानित हुनुहुँदैछ उहाँहरूप्रति हामी हार्दिक नमन गर्न चाहन्छौँ, किनकि तपाईँहरूले समाजमा दिनुभएको अतुलनीय योगदानको हामी सानो तरिकाले कदर गरेको हो। यसले ठुलो उपलब्धि नभए पनि अरू मिडिया, अरू विभिन्न सङ्घ संस्थाहरूले तपाईँहरूको मूल्याङ्कन उच्च गर्नुपर्छ भन्ने हाम्रो आवाज हो। यो आवाजहरू बुलन्द गर्नको लागि मात्र हामीले सानो रूपमा 10वटा विधामा सम्मानित गर्दैछौँ। सम्पूर्ण सम्मानित व्यक्तिहरूप्रति हार्दिक धन्यवाद बधाई दिन चाहन्छु। साथै यहाँहरूको अमूल्य यस समाजमा गर्नुभएको योगदानप्रति पनि हामी हार्दिक आभार टक्राउन चाहन्छु र यहाँहरूलाई हाम्रो यहाँसम्म आइदिनु भएको र हामीलाई यहाँ रेडियो अर्पणको यस कार्यक्रममा यहाँहरूको विशेष उपस्थितिलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। साथै यहाँ उपस्थित रहनुहुने सम्पूर्णलाई लगायत रेडियो अर्पण 104.5 मेगा ट्युन गरेर बस्नुहुने सम्पूर्ण श्रोताहरू, साथै अभियान टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूमा पनि रेडियो अर्पण 104.5 मेगाहर्जको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक सुस्वागतम गर्दै बिदा हुन्छु। नमस्कार।
यसपछि अबको क्रममा स्वागत नृत्य राखिदिनु हुनका लागि म बहिनी आशिका तिवारीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बहिनी आशिका तिवारी स्वागत नृत्य। र मैले यहाँ देखिराखेको छु सम्मानित व्यक्तित्व विष्णु पुरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु होला। त्यस्तै शिक्षा प्रेमी तथा नेपाल माविका प्राचार्य गोपाल शर्मा आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रजातान्त्रिक विचार समाज तथा प्रजातान्त्रिक विचार समाज चितवनका अध्यक्ष तथा वरिष्ठ चिकित्सक डाक्टर कृष्ण प्रसाद पौडेललाई पनि मैले अगाडि देखिराखेको छु। उहाँलाई पनि आएर स्टेजमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै बिचमा अब हाम्रो यस कार्यक्रमको उद्घाटन गर्ने समय भएको छ। त्यस्तै उद्घाटन कार्यक्रम हामीले पानसमा बत्ती बालेर साथमा राष्ट्रिय गानसहित उद्घाटन गर्नेछौँ। यसका लागि सभापति लगायत प्रमुख अतिथिज्यूहरू लगायत अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो कार्यक्रमको औपचारिक उद्घाटन भइसकेको छ। प्रजातान्त्रिक विचार समाज चितवनका अध्यक्ष एवं वरिष्ठ चिकित्सक डाक्टर कृष्णप्रसाद पौडेल अतिथिको आसन ग्रहण गर्न स्टेजमा बढिसक्नु भएको छ। अब हाम्रो ज्ञात अज्ञात शहीदहरूप्रति स्मरण गर्दै एक मिनट हामी मौन धारण गर्छौँ। यसका लागि सम्पूर्णलाई तयार भइदिनु हुन म हार्दिक अनुरोध गर्छु। त्यस्तै मेरो सहकर्मी साथी तेज ठकुरीलाई समय हेरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। समय सुरु हुन्छ अब। हस्, धन्यवाद। अर्पण सबैका लागि सधैँका लागि भन्ने मूल नाराका साथ समुदायमा सामुदायिक मन बोकेर अगाडि बढिरहेको रेडियो अर्पण 104.5 मेगाहर्ज यही स्थानमा स्थापना गरेर अगाडि बढेको पनि आज छैटौँ वर्ष पार गरेर सातौँ वर्षमा लागेको छ। यसै अवसरमा आफ्ना शुभकामना मन्तव्यहरू प्रकट गरिदिनु हुन म सामुदायिक सेवा केन्द्रका अध्यक्ष भूपेन्द्र अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद मधुज्यू। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र ड्यासमा आसीन आदरणीय व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू र पत्रकार साथीहरू, आज यो रेडियो अर्पणको जुन छैटौँ वार्षिकोत्सव समारोह छ, सर्वप्रथम त म यो सफलताको शुभकामना दिन चाहन्छु र म हाम्रो सामुदायिक रेडियो अर्पणलाई के पनि भन्न चाहन्छु भन्दा, तपाईँहरूले जुन दिनुभएको समाजमा चेतनाका कुराहरू, विभिन्न पिछडिएका वर्ग समूहहरूलाई दिनुभएको then ज्यादै नै सराहनीय छ। अझ विशेष म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि हाम्रो सामुदायिक सेवा केन्द्र, प्रहरी सेवा केन्द्र र तपाईँ हामी एउटा जोइन्ट रूपमा जनताले पाउने कुरा के के हो, जस्तो एउटा कुनै पनि गाउँमा घरमा आगो लाग्यो भने त्यो एउटा व्यक्तिले पाउने के के सुविधा छ त, काठ वनले कति के दिने हो, उपचारको लागि के के पाउने हो, सिडिओ कार्यालयबाट पाउने रकम के के हो, यस्ता कुराहरू एउटा नागरिकले अब एउटा गरिबले स्वास्थ्यको लागि निःशुल्क उपचार कसरी प्राप्त गर्छ, यो कुरा जनतामा चेतनाको कमी छ, थाहा पाएका छैनन्। यस्ता कुरा पनि हामीले जनता समक्ष लानुपर्ने जरुरी छ। अब यो काममा तपाईँ हामी सामुदायिक रेडियो अर्पण, सामुदायिक प्रहरी सेवा केन्द्र, रेड क्रस जस्ता यी चाहिँ हामी संस्थाहरूले गाउँ गाउँ व्यक्ति व्यक्तिमा चेतना दिनुपर्ने जरुरत देखेको छु मैले। जस्तो अहिले पनि नयाँ नयाँ अहिले चाहिँ कार्यालयहरूमा पनि देखियो, जस्तो अदालतले पनि जनतालाई साक्षी बोक्न जाँदाखेरिमा भत्ता टिएडिए दिने व्यवस्था छ र सुरक्षाको व्यवस्था छ। त्यहाँ कसैले उसलाई यताउता भन्ने गर्ने गर्छ भनेर सुरक्षा समेत दिने व्यवस्था रहेछ।
उत्सवको शुभकामना दिँदै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद योगेश अधिकारीज्यूलाई। मैले अगाडि देखिरहेको छु कलाकार लोकदोहोरी गायक तथा मेरा सहृदय मित्र गोविन्द अधिकारीज्यू, यहाँलाई पनि स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। गोविन्द अधिकारीज्यू। त्यस्तै आफ्ना शुभकामनाका शब्दहरू प्रकट गरिदिनु हुन चितवन उद्योग सङ्घका प्रतिनिधि प्रतिभा श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, ड्यासमा आसीन अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू वा प्रतिनिधिज्यूहरू, रेडियो अर्पणका समस्त परिवार, पत्रकार मित्र तथा उपस्थित सम्पूर्णमा म चितवन उद्योग सङ्घको कोषाध्यक्षको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
र सबैजनाले कृपया ताली बजाएर यस्तो महान व्यक्तित्वलाई सल्युट र स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ एउटा अतुलनीय र अनुकरणीय व्यक्तित्व हुनुहुन्छ, जसले स्विजरल्यान्ड जस्तो ठाउँमा रहेर पनि हाम्रो नेपाल जस्तो मुलुकमा आएर स्वास्थ्य क्षेत्रमा ठुलो अतुलनीय योगदान पुर्याउनु भएको छ। डाक्टर रुथ गोन्जेजलाई हामी हार्दिक आभार तथा सम्मान प्रकट गर्दछौँ र उहाँलाई हामी हार्दिक नमन पनि प्रकट गर्न चाहन्छौँ। सायद उहाँहरू जस्तै असल व्यक्तित्व।
I'm very glad, and I will also do my best in the future for this hospital. I think it is very important to have a good hospital here in Ratnanagar. And our NGO, Switzerland Nepalma NGO, Shanti Nepal, mainly is for poor people. We want to provide a good medicine also for poor people. It's why our donation is dedicated to all the poor patients who want to have a good treatment in our hospital. But for having and giving good
को सह प्रधानाध्यापकको रूपमा समेत काम गरिरहनु भएको छ। सह प्राध्यापकको रूपमा काम गरिरहनु भएको छ।
धनराज गिरीज्यू मेरा पनि आदरणीय गुरु, साथै म उहाँको पुत्र आर्जु गिरीसँग सँगै पढेको म यहाँलाई जानकारी गराउन चाहन्छु। ऊ मेरो असल मित्र पनि हो। हामी अहिले पनि सहकार्यमा छौँ। त्यस्तै अबको क्रममा उहाँलाई सम्मान गरिदिनु हुन आजका प्रमुख अतिथि काशीराम गैरेज्यू लगायत रेडियोका अध्यक्ष वेदप्रसाद आचार्यज्यू लगायत सम्पूर्ण टिमलाई उहाँलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै दर्शक दीर्घाबाट तालीको पनि हामी अपेक्षा गर्दछौँ। साहित्य क्षेत्रमा धनराज गिरी सबैले सुनेको परिचित नाउँ हो। उहाँले यसै सन्दर्भलाई जोडेर फेसबुकमा एउटा राम्रो स्ट्याटस पनि हिजो सरले पोस्ट गर्नुभएको थियो। मैले बिहानै सरलाई बधाई पनि दिइसकेको थिएँ, सर धनराज गिरी बाहेक सबै सम्मानित हुनुभएछ भनेर उहाँले एउटा रमाइलो स्ट्याटस पनि लेख्नु भएको छ। कृपया फेसबुक चलाउने मित्रहरूले धनराज गिरीको प्रोफाइलमा गएर त्यो स्ट्याटस हेर्नुभयो भने यहाँले बडा आनन्द प्राप्त गर्नुहुनेछ भन्ने मलाई लाग्छ। त्यस्तै आजका सम्मानित व्यक्तित्व धनराज गिरीज्यूलाई आफ्ना दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै सरको मिठो झपारो पनि केही प्रस्तुत होला भन्ने म आशा पनि गर्न चाहन्छु।
Thank you very much. First of all, I like to congratulate Ruth. And I felt for the first time I'm meeting next Mother Teresa in our town. I'm so pleased after you, I'm being honored in this very, very holy place, in this holy occasion. धन्यवाद अर्पण परिवारलाई। अब यो आफूले आफ्नै नजरमा आफूलाई मूल्याङ्कन गर्दा आफू के हो के हो मेलोमेसो नपाइने, तर इष्टमित्रहरूले दृश्य अदृश्य रूपमा कता कताबाट यसलाई पनि यसो अबिर लगाइदिन मिल्छ भनेर माया मानेको रूपमा मैले यो दिएको छु। साँच्चै भन्यो भने भित्रबाट मलाई लज्जाबोध पनि भइरहेको छ, ढाँटे होइन है तिलक भाइ। तिलक भाइले मलाई फोन गर्नुभयो र भन्नुभयो, भाइ बहिष्कार नगर्ने है भनेर। मायालाई नि के बहिष्कार गर्ने, मेरो त यात्रा नै लभ यात्रा, लभ जर्नी आम डुइङ। मलाई चेलाचेलीहरूले आजकल, पहिला अलि कडा मास्टर थिएँ, अहिले लभ गुरु भएको छु। त्यही लभकै वरिपरि रहेर गैरे सरसँग चिनाजानी भएको थियो, एकपटक गएको थियौँ हामी होइन। म एउटा गजल गाउँछु। आज संजोगले म फेरि धेरै नानीहरूको पिता बनेको छु, एउटा छोरी पाएको छु आज, प्रतिभा श्रेष्ठ। प्रतिभाको प्रतिभा आजबाट फेरि राम्रोसँग प्रस्फुटन होस् भन्ने म कामना गर्दछु, किनकि हरेक पात्र आफैमा एउटा महाकाव्य हो। मेरो गजल यसरी, I am reciting a ghazal in my own words. You will catch its melody, okay? कसैको कसैको यादमा तडपी बसेको आज धेरै भो, कसैको यादमा तडपी बसेको आज धेरै भो, नुनिला नुनिला आँसुका दाना खसेको आज धेरै भो, कसैको यादमा तडपी बसेको आज धेरै भो। गर्दैन? ठिक छ। पिलायो प्रीतको प्याला मिलायो नौनीमा आगो, पिलायो प्रीतको।
लास्टमा जानै सकिने हो क्या।
के के भयो भयो आज यो साल कति रमाइलो भयो।
आज मान्छे सबै उता गयो क्या नानी। मान्छे बिगाऱ्यो। मान्य होइन उताको त धेरै धक्का देखाएँ।
हजुर हजुर, म यता टाढी छु अङ्कल। कार्यक्रम चलाएन हिजो त टिभी बन्द भएको थियो नि त अङ्कल। अरू कार्यक्रम आइरहेको थियो? आएन आएन, 5 बजेको एउटा कार्यक्रम गयो, अनि त्यसपछि बन्द भयो। हिजो होइन, अस्तिको कार्यक्रम हो। अस्ति भलिबल हाल्यो हो, भलिबलको फाइनल अस्ति, हिजो बन्द संस्कृति होइन, कङ्काली डाँडाको प्रोग्राम हिजो 5 बजे 5:15 बजीबाट प्ले भयो हो, त्यो 1.5 घन्टाको थियो, त्यो प्ले गरेको। ल म वहीँ आएपछि कुरा गर्छु अङ्कल, म अहिले यता टाढी 50 वर्ष गर्दैछु, म त्यहीँ आएर कुरा गर्छु क्या।
रमाइलो प्रसङ्ग।
हाम्रो धनराज सर लामो समयदेखि प्राध्यापन पेसामा हुनुहुन्छ। यो बिचको खाली समयमा उहाँले गजल पढाएर गइसक्नुभयो अतिथिज्यूहरूलाई।
यो लोड सेडिङको कृपाले मैले पनि घाँटीलाई एकछिन आराम दिन पाएँ। म आफ्नो गजलको दोस्रो शेरमा फेरि जान्छु। पिलायो प्रीतको प्याला मिलायो नौनीमा आगो। Krishna will translate it into English, okay? पिलायो प्रीतको प्याला मिलायो नौनीमा आगो, दिलैमा दिलैमा प्रेमको जादु पसेको आज धेरै भो कसैको यादमा तडपी बसेको आज धेरै भो। फकायो जालमा पार्यौ डुलायो स्वप्न लोकैमा, फकायो जालमा पार्यौ डुलायो स्वप्न लोकैमा, लुकाई लुकाई छातीमा छुरी धसेको आज धेरै भो कसैको यादमा तडपी बसेको आज धेरै भो। अन्तिम शेर। म कसको आसमा बाँचौँ कि डुबौँ कालीमा आजै, म कसको आसमा बाँचौँ कि डुबौँ कालीमा आजै, गलामा गलामा प्रेमको पासो कसेको आज धेरै भो। नुनिला नुनिला आँसुका दाना खसेको आज धेरै भो कसैको यादमा तडपी बसेको आज धेरै भो। Remembering my lovely friend, with pain I have been waiting and waiting. I translated myself. Thank you very much. श्रोताहरूलाई पनि धन्यवाद। मलाई यो अवसर दिने अर्पण परिवारलाई धन्यवाद। र निर्णायकमा को को हुनुहुन्थ्यो मैले मेसो पाइनँ, निर्णय गर्ने इष्टमित्रहरूलाई पनि हार्दिक धन्यवाद। म फेरि आउनेछु।
धेरै धेरै धन्यवाद आजका सम्मानित व्यक्तित्व साहित्यकार धनराज गिरीज्यू। मिठो गजल वाचन गरेर सायद रङ्गिला व्यक्तित्व हुनुहुन्छ उहाँ। अबको क्रममा हामी अर्को विधा सम्मान जोड्न जाँदैछौँ। आजका सम्मानित व्यक्तित्व पत्रकार होमनाथ सापकोटाज्यू, उहाँलाई हामी पत्रकारिता विधाबाट सम्मान गर्दैछौँ। कृपया उहाँको व्यक्तित्व वाचन गरिदिनु हुन म मेरा सहकर्मी साथी तेज ठकुरीलाई म हार्दिक अनुरोध गर्दछु। पत्रकार होमनाथ सापकोटा, उहाँलाई सम्मान गरिदिनु हुन आजका प्रमुख अतिथि गोकर्ण नगरपालिका कार्यालयका प्रमुख काशीराम गैरेज्यू, रेडियो अर्पण 104.5 मेगाहर्जका कार्यकारी अध्यक्ष वेदप्रसाद आचार्य लगायत अन्य अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। होमनाथ सापकोटा।
पत्रकार होमनाथ सापकोटा विक्रम सम्वत 2037 साल वैशाख 10 गते रनपा 18 सौराहामा माता कलावती सापकोटा र पिता कलाधरका सुपुत्रका रूपमा जन्मनु भएको हो। सापकोटा आफ्नो पढाइलाई इन्टर लेभलसम्म उत्तीर्ण गर्दै 2057 सालदेखि पूर्वी चितवनसँगै चितवनमा सक्रिय पत्रकारिता गर्नुभएका सापकोटा हाल पूर्वी चितवन महासङ्घका अध्यक्ष एवं नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा चितवनका कोषाध्यक्षमा सेवा प्रदान गर्दै आउनुभएको र यसै कामलाई उच्च कदर गर्दै आज हामी सम्मान गर्दैछौँ।
आदरणीय पत्रकार तथा हाम्रा प्रेरणाका स्रोत पत्रकारिता जगतका लागि हाम्रो आदरणीय व्यक्तित्व होमनाथ सापकोटाज्यूलाई यहाँ सम्मान गर्ने कार्यक्रम भइरहेको छ। आदरणीय दाजु होमनाथ सापकोटा पत्रकारितामा हाम्रो लागि आदरणीय व्यक्तित्व हुनुहुन्छ। रत्ननगर नगरपालिका कार्यालय प्रमुख काशीराम गैरेज्यू लगायत रेडियो अर्पण 104.5 मेगाहर्जका अध्यक्ष तथा सचिव सम्पूर्ण अतिथिगणहरू मिलेर उहाँलाई सम्मान गर्ने कार्य भइरहेको छ। हामी पनि उहाँलाई यस सम्मानका लागि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। आदरणीय व्यक्तित्व पत्रकार होमनाथ सापकोटाज्यू। त्यस्तै अब हामी अर्को विधागत व्यक्तित्व सम्मानमा अगाडि बढ्छौँ। पर्यटन व्यवसायी लालबहादुर भट्टज्यू, उहाँलाई हामी पर्यटन क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदान स्वरूप हामी सम्मान गर्दैछौँ। लालबहादुर भट्टज्यू उहाँ रेवानका अध्यक्ष पनि हुनुहुन्छ। उहाँको व्यक्तित्व पढेर सुनाउनु हुन म मेरा सहकर्मी साथी तेज ठकुरीलाई म हार्दिक अनुरोध गर्दछु।
विक्रम सम्वत 2027 साल ज्येष्ठ 26 गते गोर्खा जिल्लाको बोर्लाङ 9मा माता नन्दकुमारी भट्ट तथा पिता लीलाबहादुर भट्टको सुपुत्रको रूपमा जन्मनुभएका पर्यापर्यटनतर्फ लालबहादुर भट्ट राजनजी विक्रम सम्वत 2047 सालदेखि पर्यापर्यटनतर्फ सक्रियताका रूपमा आबद्ध भई काम गरेका छन्। उच्च भट्टले पर्यापर्यटनतर्फ पुर्याएको उच्च मूल्याङ्कनको कदर गर्दै सम्मान गर्दैछौँ। भट्ट हाल रेवान सौराहाका अध्यक्ष, युनाइटेड हात्ती सञ्चालक सहकारी संस्थाका सदस्य एवं बागमारा सामुदायिक वनका मूल समिति सदस्यको रूपमा आबद्ध हुनुहुन्छ।
आदरणीय दाजु पर्यटन व्यवसायी लालबहादुर भट्टज्यूलाई यहाँ सम्मान गर्ने कार्यक्रम भइरहेको छ। हामी पनि उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। उहाँका पर्यटन सम्बन्धी क्षेत्रमा उहाँका कदमहरू अझ अगाडि बढ्दै जाउन्, अझ सफलता चुम्दै जानुहोस् र यो देशको मुहार विकसित रूपमा फेर्नको लागि उहाँले अतुलनीय योगदान अझ पुर्याउँदै जानुहोस्, त्यस सम्बन्धी उहाँलाई हौसला अझ मिलोस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ। आदरणीय दाजु रेवान अध्यक्ष लालबहादुर भट्टज्यू, हामी उहाँलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छौँ। यति बेला उहाँलाई सम्मान गर्ने कार्यक्रम भइरहेको छ यति बेला। त्यस्तै अब हामी अर्को व्यक्तित्व सम्मानतर्फ अगाडि बढ्दैछौँ। सम्मानित व्यक्तित्व कृषितर्फ विष्णुपुरी दाजुलाई पनि सम्मान ग्रहण गरिदिन अगाडि आउनुहुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै उहाँलाई सम्मान व्यक्त गरिदिनु हुन प्रमुख अतिथि, सभापति लगायत सम्पूर्ण अतिथिहरूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै उहाँको व्यक्तित्व पढेर सुनाउनु हुन म साथी तेज ठकुरीलाई हार्दिक अनुरोध गर्दछु।
विष्णुपुरी 2026 साल फागुन 13 गते माता उर्मिला पुरी र पिता स्वर्गीय कुलदेव पुरीका सुपुत्रको रूपमा रनपा 1मा जन्मनु भएको हो। पुरी विगत 10 वर्षदेखि मालिका पशुपालन तथा पशु विकास फर्ममा आबद्ध भई कृषि क्षेत्रमा योगदान पुर्याए बापत सम्मान गर्दैछौँ।
आजका कृषि क्षेत्रका आदरणीय व्यक्तित्व विष्णुपुरी, उहाँ मेरो गार्जेन जस्तै हुनुहुन्छ। उहाँसँग म सानैदेखि नजिक पनि रहेको छु। उहाँ एउटा कुशल कृषक मात्र नभएर कुशल व्यक्तित्व पनि हुनुहुन्छ। म आदरणीय दाजुलाई हृदयदेखि नै नमन र सम्मान व्यक्त गर्न चाहन्छु। साथै यस सम्मानको लागि म उहाँलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। आदरणीय व्यक्तित्व विष्णुपुरीज्यू, उहाँलाई प्रमुख अतिथिज्यू लगायत रेडियोका अध्यक्ष तथा सचिव लगायत सम्पूर्ण अतिथिहरूलाई उहाँलाई सम्मान व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र उहाँहरूको सुन्दर तस्बिर कैद गर्ने काम यहाँ विष्णु दाईले गरिरहनु भएको छ। विष्णु श्रेष्ठ दाजु, हाम्रो आदरणीय दाजु, आदरणीय व्यक्तित्व कृषितर्फ तथा पशुपालनतर्फ विष्णुपुरी, उहाँलाई हामी हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छौँ। आदरणीय दर्शक दीर्घाबाट तालीको पनि म अपेक्षा गर्दछु। यस्ता व्यक्तिहरू समाजमा छन् र हामी बाँच्न सफल छौँ। यस्ता व्यक्तिहरूले आफ्नो क्षेत्रमा गरेका योगदानबाट हामीहरू दैनिक रूपमा लाभान्वित छौँ। त्यसका लागि हामीले कमसेकम तालीले पनि सम्मान गर्नु म जरुरी ठान्छु। अब म अर्को विधातर्फ अगाडि बढ्न चाहन्छु। सम्मानित व्यक्तित्व कलाकारतर्फ भुवन प्यासी, आदरणीय दाजु भुवन प्यासी, उहाँलाई कलाकारितातर्फ सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। झम्के झम्के साँझमा भेटे मायालाई, आदरणीय व्यक्तित्व भुवन प्यासी, आदरणीय कलाकार, उहाँलाई पनि सम्मान व्यक्त गरिदिनु हुन, सम्मान ग्रहण गर्नको लागि स्टेजमा उहाँ आउँदै हुनुहुन्छ। आदरणीय कलाकार भुवन प्यासीज्यू, उहाँसँग हामी अघिल्लो वार्षिक उत्सवको बेलामा गजल सन्ध्यामा रमाएका थियौँ, झुमेका थियौँ। उहाँ पनि एउटा असल कलाकारका साथसाथै असल व्यक्तित्वका धनी हुनुहुन्छ। उहाँको व्यक्तित्व पढेर सुनाइदिनु हुन म तेज ठकुरीलाई हार्दिक अनुरोध गर्दछु।
भुवन प्यासी विक्रम सम्वत 2027 साल फागुन 10 गतेको दिन भरतपुर महानगरपालिका वडा नम्बर 8 गौरीगञ्ज चितवनमा माता निर्माया अछामे र पिता सुवर्ण अछामेका सुपुत्रको रूपमा जन्मनु भएको हो। विगत 8 वर्षदेखि साङ्गीतिक क्षेत्रमा योगदान पुर्याउनु भएको र करिब 3 दर्जन गीतमा आवाज दिनुको साथै दर्जनौं गीतमा शब्द लय दिनुभएको छ। उहाँका हल्का हल्का चुम्न देउन एकाली लगायत देशभक्ति गीतहरू पनि रहेका छन्।
आजका कलाकारतर्फका सम्मानित व्यक्तित्व दाई भुवन प्यासी, उहाँलाई सम्मान व्यक्त गर्ने काम यहाँ भइरहेको छ। केही क्षणपछि दाईको सुमधुर स्वर यस प्राङ्गणमा गुन्जिनेछ, हामी आशा गर्छौँ। आदरणीय दाजु भुवन प्यासी, आदरणीय दाजु भुवन प्यासीलाई यहाँ सम्मान गर्ने कार्यक्रम भइरहेको छ। यस छैटौँ वार्षिक उत्सव समारोहमा यति बेला हामीले व्यक्तित्व सम्मानलाई यहाँ जोड्यौँ। अब आजका सम्मानित व्यक्तित्व पत्रकारतर्फ आदरणीय दाजु होमनाथ सापकोटाज्यूलाई शुभेच्छाका शब्दहरू प्रकट गरिदिनु हुन म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय दाजु होमनाथ सापकोटा।
अर्पण रेडियो अर्पणले यो वार्षिक उत्सव मनाउँदैछ। यो वार्षिक उत्सव समारोहका अध्यक्ष रेडियो अर्पणका अध्यक्ष वेद प्रसाद आचार्यज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय रत्ननगर नगरपालिकाका कार्यकारी अधिकृत काशीराम गैरेज्यू, ड्यासमा आसीन नगरभित्रका राजनीतिक दलका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट यहाँ उपस्थित हुनुभएका सबैलाई र अन्य अतिथिज्यूहरू, व्यवसायीज्यूहरू, मेरो तर्फबाट सबैलाई म नमस्कार टक्राउन चाहन्छु। अर्पण रेडियो स्थापना भएर 6 वर्षसम्म सफल भएर यहाँसम्म आएर 7औं वर्षमा प्रवेश गरेको छ। यो रेडियोलाई अझ उच्च स्थानमा पुगोस्, म शुभकामना प्रकट गर्न चाहन्छु। पूर्वी चितवनमा 5वटा रेडियो स्थापना भएर सञ्चालनमा छन्। त्यसमध्ये पनि रेडियो अर्पण भाग्यमानी रेडियो हो, अरूभन्दा अलि बढी भाग्यमानी रेडियो हो भन्ने मलाई लागेको छ। त्यो भएर पनि रेडियोले हरेक गतिविधि अगाडि बढाएको छ। यो मानेमा कि तपाईँहरूको रेडियो धेरै श्रोताहरूले सुन्नुहुन्छ, तपाईँहरूले प्रसारण गरेको सूचना धेरैले आत्मसात गर्नुहुन्छ र पनि यो रेडियो अरू रेडियोको तुलनामा भाग्यमानी छ भन्ने मलाई लाग्छ। अरू रेडियोहरू भाग्यमानी नभएका होइनन्, अलिक कम भाग्यमानी छन्। समाजमा यो रेडियो राम्रैसित भिजेको छ। यसरी नै अगाडि बढोस्। म फेरि पनि शुभकामना दिन चाहन्छु। रेडियोले प्रगति गरिरहँदा त्यहाँभित्र काम गर्ने कर्मचारीहरूको सेवा सुविधाका विषयमा पनि कुराहरू उठाउनु पर्ने हुन्छ। त्यसलाई म अलिकति जोड्न चाहन्छु। तपाईँहरू सफल भइरहँदा त्यसको पछाडि कर्मचारीको ठुलो योगदान हुन्छ भन्ने कुरा पनि सँगसँगै जोडिएको हुन्छ। पत्रकारहरू दिनभरि काम गर्छन्, उस्तै पऱ्यो भने राति पनि काम गर्छन्, किनकि उनीहरूले सूचना नागरिकसम्म पुर्याउने काम गरेको हुन्छ। त्यस्ता पत्रकारहरू काम गर्ने सञ्चार मिडियाले उनीहरूले काम गरे अनुसारको पारिश्रमिक दिनुभयो भने त्योभन्दा ठुलो इज्जत केही हुँदैन भन्ने पनि मलाई लाग्छ। तपाईँहरूको सञ्चार माध्यमले त्यतातिर सोचोस्, म यो आग्रह पनि गर्न चाहन्छु। अर्को कुरा, पत्रकारहरूले पनि त्यहाँ काम गरिरहँदा रेडियोलाई कसरी उच्च स्थानमा पुर्याउने, कसरी राम्रो गर्नेतिर पनि ध्यान दिनुपर्छ। जहाँ काम गरिन्छ, जेमा आफ्नो मन तन लगाइन्छ त्यसलाई आफ्नै हो भन्ने तरिकाले पनि काम गर्दिन। यहाँ काम गर्ने कर्मचारीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, रेडियो अर्पण रत्नगरमा स्थापना भएर यहाँका समुदायका समस्याहरू र अन्य कुराहरूलाई बुलन्द गर्न सफल भएको छ। त्यो माने पनि यो रेडियो सफल भएको भन्ने मलाई लाग्छ। अर्को कुरा, हामी यहाँ लामो समयदेखि काम गर्छौँ यस क्षेत्रमा। यस क्षेत्रलाई पत्रकारितालाई अगाडि बढाइरहेका छौँ। तपाईँहरूको रेडियोप्रति, तपाईँहरूको रेडियोलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरामा पनि हामी गम्भीर भएर लाग्ने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। समाचार खोज्न जानुपर्छ, समाचार ल्याएर रेडियोसम्म पुऱ्याएर त्यहाँबाट जनतासम्म पुर्याउनु काम सामान्य होइन भन्ने मलाई लाग्छ। त्यही भएर पत्रकारलाई उनीहरूले गरेको अनुसारको दुःख अनुसारको पारिश्रमिक दिन र उनीहरूलाई उपलब्ध गराउन पनि म आग्रह गर्न चाहन्छु। यसतर्फ सबै सचेत भइदिन पनि म आग्रह गर्न चाहन्छु। र अर्को कुरा, अब सँगसँगै अर्को रेडियो त्यसै चल्दैन। रेडियो चल्ने एउटा मात्रै माध्यम भनेको विज्ञापन हो। त्यो विज्ञापन चाहिँ